नमस्कार सबैजनालाई। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको थर्ड सेमको बेसिक हाइड्रोलिक्सबाट चाहिँ बेसिक हाइड्रोलिक्सको पनि युनिट सेभेनबाट चाहिँ हामी नच एन्ड वेयरको न्युमेरिकलहरू लिएर आएका छौँ। योसँग न्युमेरिकल हामी नच एन्ड वेयरसँग आउने रिलेटेड न्युमेरिकललाई चाहिँ हामी कसरी डिस्कस गर्छौँ भनेर कुरा चाहिँ हामी आज डिस्कस गर्न गइरहेका छौँ। सुरुमा हाम्रो नच एन्ड वेयरको न्युमेरिकल गर्नु अगाडि यो हिसाब गर्नको लागि पहिला चाहिने सम फर्मुलाहरू हामीले डिस्कस गर्छौँ। नच एन्ड वेयरको न्युमेरिकल गर्न अगाडि हामीलाई चाहिने फर्मुला भनेको एउटा discharge over rectangular notch or weir भन्ने छ। एउटा भनेको एउटा हाम्रो रेक्टेङ्गुलर यो नच अथवा वेयर छ अरे, यसबाट निस्किने डिस्चार्जको हाम्रो फर्मुला के हो भन्दाखेरि Q is equal to C 2/3 CD भनेको coefficient of discharge 2/3 CD multiply by L भनेको लेन्थ अफ नच भन्छ इन्टु अन्डर रुट 2G र एचको पावर 3/2 भनेको हाइटको power 3/2। In case of length of weir ने लेन्थ अफ वेयर अथवा लेन्थ अफ नच दिएको बेलामा हाम्रो फर्मुला यो यल लाग्छ भने हाम्रो यदि विथ अफ नच गिभन भनेको बी हाम्रो लेन्थ गिभन भएको बेलामा हामीले यो फर्मुला लगाउँछौँ भने हाम्रो विथ अफ नच गिभन भएको बेलामा हामीले Q equal 2/3 CD B यो लेन्थको ठाउँमा हामीले ब्रेथ राख्छौँ, अरू सेमै हो, 2G under root 2G एचको power 3/2 भनेको width of the notch given भनेको बी चाहिँ हाम्रो गिभन भएको बेलामा हामीले यो फर्मुला लगाउँछौँ। त्यसै गरी हाम्रो discharge over triangular notch or weir भनेको ट्रेङ्गुलर नच अर वेयरको बेलामा हामीले डिस्चार्जको फर्मुला के लगाउँछौँ भन्दाखेरि 8/15 CD भनेको coefficient of discharge CD tan theta by 2 under root 2G एचको power 5/2 भनेर चाहिँ हाम्रो यो फर्मुला लगाउँछौँ। इन केस अफ हाम्रो कुनको केसमा भन्दाखेरि हाम्रो चाहिँ रेक्टेङ्गुलर नच अर वेयरको बेलामा हामीले यो फर्मुला लगाउँछौँ 8/15 CD tan theta by 2 under root 2G एचको power 5/2। त्यसै गरी हाम्रो यो ट्रेङ्गुलर नच अर वेयरको बेलामा हाम्रो फिगर यस्तो बन्न जान्छ। त्यसै गरी हाम्रो discharge over trapezoidal notch or weir भनेको ट्रापेजोइडलको केसमा हाम्रो फर्मुला के छ भन्दाखेरि क्यु ट्राप भनेको डिस्चार्ज अफ ट्रापेजोइडलको लागि हामीले चाहिँ Q rectangle plus Q triangle गर्छौँ भन्दाखेरि रेक्टेङ्गलको डिस्चार्ज प्लस ट्रेङ्गलको डिस्चार्ज भनेको माथिबाटै आएको फर्मुला हो यो 2/3 CD one into L length under root 2G एचको power 3/2 plus 8/15 CD two भनेको कोएफिसिएन्ट अफ डिस्चार्ज टू अथवा वान मानेको हामीले यसरी under root 2G tan theta by 2 र एचको पावर 5/2 गरेर यसरी हामीले डिस्चार्ज ओभर ट्रेङ्गुलर नचको ट्रापेजोइडल नचको बारेमा हामीले चाहिँ यसरी फर्मुला लगाएर डिस्चार्ज निकाल्छौँ। त्यसै गरी अब हाम्रो वेयर, अब हामीलाई थाहा छ बी भनेको विथ अफ नच थाहा छ हामीलाई, यच भनेको हेड ओभर सिल, सिडी भनेको कोएफिसिएन्ट अफ डिस्चार्ज, जी भनेको acceleration due to gravity, Q भनेको डिस्चार्ज भनेको त हामीलाई यो नोटेसन थाहा नै छ। अब यति थाहा भइसकेपछि हाम्रो टाइप्स वान न्युमेरिकल गर्न गइरहेका छौँ नच अथवा वेयरको। अब कुन हुन्छ हेरौँ। हाम्रो सुरुमा टाइप्स वान न्युमेरिकल रहेको छ। यो 2071 रेगुलर ब्याकमा सोधेको प्रश्न हो यो टाइप्स वानको। र क्वेसनले के भनेको छ भन्दाखेरि 2071 रेगुलर ब्याकमा सोधेको क्वेसन हो। क्वेसनले के भनेको छ भन्दाखेरि water flow through a triangular right angle भनेपछि राइट एङ्गल भनेपछि 90 डिग्री हुन्छ भनेपछि ट्रेङ्गुलरको बेलामा हाम्रो ठिटाको भ्यालु हामीलाई चाहिन्छ हो कि नै? ट्रेङ्गुलरको केसमा हामीलाई ठिटाको भ्यालु चाहिन्छ र क्वेसनले सुरुमै राइट एङ्गल भनेपछि ठिटाको भ्यालु 90 डिग्री भइहाल्यो। वेयर फर्स्ट प्लस सुरुमा triangular water flow through a triangular right angle weir first भनेछ। सुरुमा ट्रेङ्गुलर राइट एङ्गल न वेयरमा चाहिँ हाम्रो वाटर फ्लो छ अरे, and then over a rectangular weir भने दुइटा भने चाहिँ दुइटा वेयर चाहिँ हाम्रो एउटैमा आयो भनेपछि सुरुमा ट्रेङ्गुलर वेयर त्यसपछि rectangular weir of 1 meter width. Discharge coefficient of triangular and rectangular weir are 0.6 and 0.7 respectively. If the depth of water over triangular weir is 360 mm, find the depth of water over the rectangular weir भनेको छ। अब हामीले के के गिभन दिए हामीले लेख्छौँ सुरुमा सोलुसन। ठिटाको भ्यालु हाम्रो कति दिएको छ भन्दाखेरि 90 डिग्री दिएको छ क्वेसनले सुरुमै। र हाम्रो कोएफिसिएन्ट अफ डिस्चार्ज भनेको सुरुमा कोएफिसिएन्ट अफ डिस्चार्ज फर हाम्रो के को लागि भनेको ट्रेङ्गुलरको लागि हाम्रो फर्मुला के दियो भन्दाखेरि कोएफिसिएन्ट अफ डिस्चार्जको लागि हाम्रो फर्मुला हाम्रो के भ्यालु कति दियो भन्दा 0.6 दियो। र coefficient of discharge for rectangular, रेक्टेङ्गुलरको लागि हाम्रो भ्यालु कति दियो कोएफिसिएन्ट अफ डिस्चार्जको भन्दाखेरि 0.7 दियो। र हाम्रो के दियो भन्दाखेरि विथ अफ रेक्टेङ्गुलर नच भनेको विथ अफ Rectangular notch. Rectangular नचको लागि विड्थ भनेको हाम्रो कति दियो भन्दाखेरि 1 दिएको छ भने चाहिँ यसलाई हामीले विड्थ अथवा ब्रेथ विड्थ एउटै हो। बी is equal to हामीले 1 मिटर क्वेसनले दिएको छ। त्यसै गरी हाम्रो अर्को के दियो भन्दा क्वेसनले भन्दाखेरि if the depth of water over triangular notch भनेको ट्रायङ्गुलर नचको भन्दाखेरि depth of water in triangular notch, triangular notch भनेको यचको भ्यालु हाम्रो कति दियो भन्दाखेरि यच is equal to 360 mm दियो। यो 360 एमएमलाई हामीले मिटरमा कन्भर्ट गर्दाखेरि हाम्रो 0.36 हुन्छ मिटर। अब क्वेसन यति दिइसकेपछि हामीले अब सिधै फर्मुला लगाउन सक्छौँ। पहिला डिस्चार्ज ओभर ट्रायङ्गुलर नच भनेपछि उसमा ट्रायङ्गुलर नचको बारेमा डिस्चार्ज निकालौँ। भनेपछि डिस्चार्ज ओभर ट्रायङ्गुलर नच हाम्रो Q is equal to triangular नचको बेलामा हाम्रो फर्मुला के छ भन्दाखेरि हाम्रो चाहिँ 8/15 CD tan theta by 2 under root 2 g एचको power 5/2 हाम्रो यो फर्मुला हो। फर्मुला यति क्वेसनले फर्मुला दिएको छ भनेपछि हाम्रो अब सिधै हामीले सुरुमा 8/15 coefficient of discharge for triangular नचको बेलामा हाम्रो कति छ कोएफिसिएन्ट अफ डिस्चार्ज भन्दाखेरि हाम्रो 0.7, 0.6 छ हाम्रो, भनेपछि 0 इन्टु 0.6। त्यसै गरी हाम्रो अब अर्को के छ भन्दाखेरि टेन थिटा बाई टू भनेको टेन 90 बाई टू भनेको टेन 45 भनेको अब under root 2 into g भनेको हाम्रो जहिले पनि हाम्रो 9.81 हुन्छ जीको भ्यालु, र यचको भ्यालु भनेको यच हाम्रो 0.36को पावर 5/2। हाम्रो यति हो क्वेसनले। अब हामीले यति छ क्वेसनले दिएको, हामीले गिभन यति छ। यहाँबाट हामीले डिस्चार्ज क्युको भ्यालु हामीले मजासँग निकाल्न सक्छौँ आरामसँग। कसरी निकाल्छौँ भन्दाखेरि हाम्रो चाहिँ डिस्चार्जको भ्यालु सुरुमा 8/15 इन्टु 0.6 र हाम्रो टेन 45 हो भनेको 90 बाई टू भनेको 45, टेन 45 भनेको जहिले पनि हाम्रो वानै हुन्छ भनेपछि इन्टु वान गरे नगरे नि एउटै हो, इन्टु टू के होइन सरी under root two g हो नि त, भनेपछि टू इन्टु 9.81 भयो, फेरि इन्टु 0.36को पावर 5/2, 5/2 गर्दा हाम्रो क्यु भनेको हाम्रो कति आयो भन्दाखेरि डिस्चार्ज भनेको एन्सर हाम्रो डिस्चार्जको क्यु भनेको हाम्रो कति आयो भन्दाखेरि 0.11021 आयो। तर हामीलाई क्वेसनले सोधेको के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ क्वेसनले सोधेको भनेको if the depth भनेको find the depth of water over rectangular भनेको रेक्टेङ्गुलर नचको चाहिँ हाम्रो हाइट सोधेको छ क्वेसनले। रेक्टेङ्गुलर नचको चाहिँ हाइट सोधेको भनेपछि हामीले अब त्यसलाई चाहिँ यच ड्यासले डिनोट गर्छौँ हामीले, किनकि दुईवटा यच हुने भयो भनेपछि यच ड्यासले डिनोट गर्छौँ हामीले। भनेको अब यहाँ लेखौँ, अब यहाँ भयो height of rectangular notch भनेको H dash is equal to what गर्छौँ हामीले। भनेपछि हाइट अफ रेक्टेङ्गुलर नचको चाहिँ यच ड्यासको भ्यालु हामीले वाट अब हामीले त्यो निकाल्नु पर्ने हुन्छ। अब रेक्टेङ्गुलर नचको लागि हामीले सिधै के गर्छौँ भन्दाखेरि हाम्रो फर्मुला थाहा छ हामीलाई, फर्मुला भनेपछि डिस्चार्ज ओभर रेक्टेङ्गुलर नच भनेको डिस्चार्ज। अब क्वेसनले के भन्दा अब अर्को हाम्रो के भन्दाखेरि discharge of triangular notch is equal to discharge of हाम्रो रेक्टेङ्गुलर नच हुन्छ भने दुइटैको डिस्चार्ज हाम्रो सेमै हुन्छ रेक्टेङ्गुलर नच। अब यति भइसकेपछि हाम्रो अब डिस्चार्ज ओभर हाम्रो रेक्टेङ्गुलर नचको लागि हाम्रो फर्मुला के छ भन्दाखेरि Q equal to 2/3 CD into अब हाम्रो क्वेसनले ब्रेथ भनेको छ हाम्रो, किन हाम्रो त ब्रेथ दिएको छ नि त हाम्रो के भन्दाखेरि रेक्टेङ्गुलर नचको चाहिँ हाम्रो लेन्थ दिएन कि विड्थ दिएको छ। विड्थ अफ रेक्टेङ्गुलर नच भनेको बी is equal to हाम्रो 1 मिटर दिएको छ। हामीले चाहिँ अब हामीले कुन फर्मुला लगाउनु पर्यो भन्दाखेरि यो फर्मुला लगाउनु पर्यो बी दिएको बेलामा भनेको width of notch is given भनेर चाहिँ हामीले यो फर्मुला लगाउँछौँ। अब भनेको 2/3 CD B under root 2 g यहाँ इन्टु हो, इन टू जी इन्टु यच ड्यासको पावर 3/2 हाम्रो फर्मुला यही नै हो। अब यहाँबाट हाम्रो डिस्चार्ज भनेको अगाडि हाम्रो कति निकालेको छ भन्दाखेरि 0.11021 हाम्रो अगाडिको डिस्चार्ज आएको छ।
2/3 into CD भनेको coefficient of discharge for rectangular notch। Rectangular नचको लागि कोफिसिएन्ट अफ डिस्चार्ज हाम्रो कति छ भन्दाखेरि 0.7 छ। यहाँ हेर्नु होला 0.7, हाम्रो 0.7 र हाम्रो ब्रेथ भनेको 1 छ। अन्डर रुट 2 जी भनेको 2.92 into 9.81 into H ड्यासको power 3/2। अब यहाँबाट हामीले चाहिँ यच ड्यासको भ्यालु निकाल्नु पर्ने हुन्छ। अब यच ड्यासको भ्यालु हामी कसरी निकाल्छौँ भन्दाखेरि सुरुमा हामीले अब हामीले यहाँबाट डाइरेक्ट पनि डाइरेक्ट निकाल्न सकिन्छ। हामीले एच ड्यासको भ्यालु कसरी निकाल्छौँ भन्दाखेरि पहिला चाहिँ 0.11021 गर्छौँ अनि अल्फा र is equal to गर्छौँ। अब यहाँ 2/3 गर्छौँ, अब मल्टिप्लाई बाई 0.7 गर्छौँ। यहाँ हेर्नु होला 0.7 गर्छौँ। अब 1 नहाने नि भयो भनेपछि into under root 2 into 9.81 गर्छौँ, फेरि इन्टु गर्छौँ। अब यच भनेको हामीले निकाल्नु पर्ने छ भने चाहिँ यक्स हाल्छौँ। यहाँ यक्सको पावर कति छ भन्दाखेरि यक्सको पावर 3/2 छ। यहाँबाट हामीले सजिलैसँग एक्सको भ्यालु हामीले निकाल्न सक्छौँ। सिफ्ट सल्भ इक्वल टु गरेर यक्स भन्नु अब कति आउँछ हेरौँ यहाँ। अब भनेपछि यचको भ्यालु हाम्रो कति आयो भन्दाखेरि यच ड्यास भनेपछि H dash is equal to हाम्रो 0.141, 0.141 हाम्रो मिटर आयो। यसलाई चाहिँ हामीले यच ड्यासलाई एमएममा कन्भर्ट गर्दा हाम्रो इन्टु हुन्छ 141.65 हाम्रो एमएम चाहिँ हाम्रो के आयो भन्दाखेरि हाइट भनेको depth of water over triangular notch भनेर चाहिँ हाम्रो चाहिँ यहाँ hence depth of water over triangular भनेर रेक्टेङ्गुलर, सरी ट्रायङ्गुलर भने चाहिँ रेक्टेङ्गुलर वेयरको चाहिँ हामीले डेप्थ निकाल्यो नि त। भनेपछि over rectangular weir is 142 लेख्दा हुन्छ, 142 mm भनेर यसलाई नोटेसनमा गर्दाखेरि 142 mm चाहिँ हाम्रो चाहिँ के आयो भन्दाखेरि डेप्थ अफ वाटर भनेर यसरी चाहिँ हामीले चाहिँ यो हिसाब गर्छौँ। 2071 रेगुलर ब्याकमा सोधेको क्वेसनलाई हामीले चाहिँ यसरी चाहिँ हामीले सल्भ गर्छौँ। एकचोटि हजुरले क्वेसन ब्याङ्क हेरेर गर्न सक्नुहुन्छ। यो ओल्ड कोर्स हो भनेपछि हाम्रो 2071को 40 मार्क्समा सोधेको, 40 मार्क्सको टोटल क्वेसनमा चाहिँ हामीले चाहिँ यो छ, यही नै हो हामीलाई दिएको प्रश्न। यसलाई चाहिँ हामीले यसरी नै गर्ने हो। इक्जाममा सोध्यो भने नि यसरी नै गर्नुपर्छ। यो हिसाब खासै गाह्रो छैन। यसै गरी हामीले टाइप्स टूको न्युमेरिकल लिएर पनि छिटै आउनेछौँ। हस् त, धन्यवाद। भिडियो हेर्दै गर्नुहोला, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला।